सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चो र आरामै हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा भजन सङ्ग्रह 91 को वचन लिएर आएको छु। सो मलाई साह्रै साह्रै मनपर्छ। यो पुरै हामी 1देखि 16सम्म पढ्नेछौँ। यसले चाहिँ मलाई हरेक कुरामा लड्नको लागि, होइन, दुष्टसँग प्रार्थनाको लागि, दुष्टसँग लड्नको लागि, आफू हारेको बेला, थाकेको बेला चाहिँ मलाई धेरै उत्साह दिने वचन चाहिँ यो मलाई साह्रै मनपर्छ है। किन परमेश्वरले चाहिँ हामीलाई सुरक्षा कसरी गर्नुहुन्छ यो वचनद्वारा भनिएको छ। आमेन, हालेलुया। आज म तपाईँहरूको बिचमा यो वचन लिएर आएको छु है। यसमा 91मा विश्वासीको सुरक्षा भनेर लेखिएको छ। यसमा लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। हालेलुया। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँका विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रा दाहिनेतर्फ हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैनन्। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्ना वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुच्लनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसैले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्।